परिवारको उज्जवल भविष्यका लागि कोरिया उठ्ने सपना बुन्दै भौतारिरहेका दुईजना युवाको शुक्रबार ललितपुरको बालकुमारी क्षेत्रमा आन्दोलनका क्रममा मृत्यु भएपछि यतिबेला चौतर्फी आलोचना भइरहेको छ। राज्यबाट निर्दोष युवा मारिएको भन्दै चौतर्फी आलोचना बढेको हो। सामान्य आन्दोलनमा निर्दोष युवा मारिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायणकाजी श्रेष्ठ र आन्दोलनको भिडमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग भएको छ। सडकदेखि मिनी सदनसम्म राजीनामाको कुरा जोडतोडले उठेको हो।
माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राज्यले, तपाई नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन।
नेपालमा कति मानिस छन्, ती मानिसले तपाईँलाई के भन्छन्? तपाईँ गृहमन्त्रीको पालामा मान्छे मारेको, युवालाई गोली ठोकी ठोकी मारेको कारणबाट तपाईँको त प्रश्न उठ्ने भयो। अब तपाईँ फेरि 84मा चुनाव लड्न जानुहुन्छ होला, यति बेला ठ्याक्क राजीनामा दिनु भने सबभन्दा नैतिक गृहमन्त्री उसले कमजोरी गरेर राजीनामा दियो भने त लोकले पनि तपाईँलाई पत्याउँछ। हेर्नुहोस्, नभए गाह्रो छ, राजीनामा दिउँ अनि यो समस्या हल गर्ने वातावरण जानुपर्छ। अनि तपाईँले बनाएको छानबिन समितिले ठिक ढङ्गले छानबिन गरेर एउटा निकास निकाल्छ।
रोजगारी अनुमति प्रणाली इपिएसको परीक्षा दिन पाउनुपर्ने सामान्य माग राख्दै भएको प्रदर्शनमा दुई युवा मारिँदा घटनाको दोषी भने पत्ता लाग्न सकेको छैन। सरकारले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको थियो। त्यसपछि ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धिविक्रम शाह र इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीको जिम्मेवारी हेरफेर गरिएको छ। ललितपुर प्रहरीबाट फिल्डमा खटिएका डिएसपी उमेश राज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पिएसओ बोधराज दुनुवारलाई निलम्बन गरिएको छ। मन्त्रीको गाडी आक्रोशित युवाहरूको भेटमा लैजानु, मन्त्रीको गाडी चलाउँदा नै गोली चलाउने गरी आदेश दिनुलाई समेत राज्य पक्षबाट भएको कमजोरी मानिएको छ। तर गृहमन्त्री श्रेष्ठ र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा भने मन्त्री ज्वालाका कारण मुठभेड भएको बताउँछन्।
यो पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेलामा उसले रोक्दैन, उसले सक्दै सक्दैन, रोक्दैन, त्यो त्यसरी चलेको हुन्छ। यहाँ नजाउँ, यहाँ भिड छ, किन कहिलेकाहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै बेला पनि दुर्घटना हुन्छ। मेरो सामान्य अनुमान लाउँदा र मैले के सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ। एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको।
पिएसओले चाहिँ त बाटो चेक गर्छ पहिला, रुट क्लियर छ कि छैन, कहाँबाट जाने हो भनेर, र त्यहाँ कन्ट्रोल रुमबाट भएको निर्देशन कहाँ कस्तो छ भन्ने पनि उसले सुनिराखेको हुन्छ वकीटकी मार्फत। तर उहाँ चाहिँ आर्मीको सेक्युरिटी गार्ड र नेपाल प्रहरीको पिएसओ सहित उहाँ त्यो बाटो जानुभयो। त्यस कारणले हाम्रो भनाइ पिएसओले र उहाँहरूले किन रोक्नु भएन होला, सूचना किन दिनु भएन होला, त्यसले चाहिँ यो घटनालाई अलिकति अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ।
घटनालाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसदेखि एकीकृत समाजवादी, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टीसम्मले निन्दा गर्दै सत्यतथ्य बाहिर ल्याउन खबरदारी गरेका छन्। तर घटनाको मुख्य दोषी भने पत्ता लागेको छैन। गृहमन्त्रीले ठाडो रूपमै घटनाको उग्र रूप लिनुमा मन्त्री ज्वालाको हात रहेको दावी गरे पनि ज्वाला भने आफ्नो संलग्नता नरहेको बताउँदै आएका छन्।
भौतिक पूर्वाधार मन्त्री चढेको गाडी सडकमा आएकै कारणले यो घटना चाहिँ घट्यो भन्ने कसैले परिभाषा गर्छ भने यो पूर्ण रूपमा गलत कुरा हो। किनकि सडक खुल्ला छ, सडकमा गाडी त चल्छन्, अरू गाडीहरू पनि चलिरहेकै छन्, हैन? चल्ने क्रममा चाहिँ हाम्रो गाडी पनि चल्यो।
र त्यहाँ डिस्टर्ब छ भन्ने कुरा जानकारी भए पनि त्यो बाटोमा हामी जाँदैनथ्यौँ, त्यो जानकारी पनि भएन।
यसरी हेर्दा घटनामा मन्त्री ज्वाला र गृहमन्त्री श्रेष्ठको नै मुख्य दोष रहेको देखिन्छ। नभए श्रेष्ठको कमान्डमा रहेको प्रहरीले कसरी गोली चलाउने आँट गर्यो? आन्दोलन भएको थाहा हुँदाहुँदै मन्त्री ज्वाला किन सोही बाटो भएर यात्रा गरे? यता घटनाबारे देशभरका विभिन्न स्थानमा युवा विद्रोह जनसङ्घर्ष समितिका नाममा प्रदर्शन, र्याली र चक्काजाम सुरु भएको छ। सरकारले ज्यान गुमाउने दुई युवा परिवारलाई 10 लाख राहत दिने घोषणा गरेको छ। तर सोझा साझा जनताका छोराको मूल्य 10 लाख थमाएर मान्छे मार्न नपाइने भन्दै चौतर्फी विरोध सुरु भएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।